म आमन्त्रण गर्न चाहन्छु आहुतिजीलाई, कृपया अगाडि आइदिनु होला र यो विषयमा प्रकाश पारिदिनु होला। अबको क्रममा नेपाली अर्थ राजनीतिको ठूलो गाँठो। धन्यवाद।
सबैलाई नमस्ते छ है मेरो तर्फबाट। नेपाली अर्थ राजनीतिको ठुलो गाँठो भन्ने शीर्षकमा बोल्ने कुरा भएको थियो। भर्खरै यहाँ लेखक साथीहरूको कार्यक्रम जो भइरहेको थियो त्यहाँ पनि एउटा प्रश्न आएको थियो, मान्छेहरू विदेश गइरहेका छन्, यसको बारेमा साहित्य आएन, उहाँहरूले पनि केही प्रश्न पार्ने प्रयत्न गर्नुभएको थियो। नेपाली अर्थ राजनीतिको ठुलो गाँठो भनेर सबैभन्दा ठुलो गाँठोको अर्थमा भन्न खोजिया हो। हामी सबैलाई थाहा छ अथवा धेरैलाई थाहा छ कि नेपाली समाजमा मुख्य पाँचवटा समस्याहरू छन्। पहिलो समस्या हामी सबैलाई दिनदिनै जसो हामी चर्चा गर्ने गरिराखेका छौँ, त्यो के भने 3 करोड पनि जनसङ्ख्या नपुगेको देशमा भारतको समेत हिसाब गर्ने हो भने हामी 80 लाख जति मानिसहरू विदेशमा नगइकन आफ्ना बुढाबुढीहरूको उपचार नहुने भएको छ, आफ्ना बच्चाहरूको स्कुल जाने काम बन्द हुने भएको छ र भान्सामा निकै सङ्कट आउने भएको छ। 3 करोड जनसङ्ख्या नपुगेको देशमा 80 लाखको हाराहारीमा यो के को समस्या हो भन्यो भने यो एउटा वर्गीय समस्या हो अथवा यो एउटा नेपाली समाजको सबभन्दा ठुलो समस्या हो। अर्को समस्या छ, मैले पाँचवटा भन्दै थिएँ। अर्को दोस्रो नम्बरको समस्या छ कि अहिले पनि प्रत्येक घरमा, कुनै घरमा कम प्रतिशत होला, कुनै घरमा बढी प्रतिशत होला, तर महिलाहरू दासत्वको हालतमा छन् अथवा पितृसत्ता नेपाली समाजको दोस्रो ठुलो समस्याको रूपमा रहेको छ। त्यसै गरी तेस्रो समस्या, नेपाली समाजमा सबभन्दा बढी परिश्रम र सृजनामा लाग्ने मानिसहरू जात व्यवस्थाको चङ्गुलमा फसेका छन् र उनीहरू उठ्नै नसक्ने गरी वर्षौंदेखि किनारामा वा पिँधमा धसिएका छन्। तेस्रो समस्या। चौथो समस्या छ, नेपाली समाजमा हजारौं वर्षदेखि आफ्नो मौलिक संस्कृति, आफ्नो मौलिक दर्शन र आफ्नो मौलिक भाषा संस्कृति सहित यो समाजलाई सिँगार्ने र यो समाजलाई अगाडि बढाउने आदिवासी जनजातिहरू अथवा जसलाई हामी उत्पीडित राष्ट्र भन्छौँ, उनीहरूमाथिको उत्पीडन जारी छ। पाँचौं समस्या छ कि सुगौली सन्धिपछि नेपाल लगातार विदेशीहरूको हस्तक्षेपमा छ, लगातार विदेशीहरूको उत्पीडनभित्र छ र अहिले त सुगौली सन्धिबाट सुरु भएको यो यात्रा हामी अहिलेसम्म आइपुग्दा त बजेट कसरी बनाउने, बजेटमा पैसा कसरी जुटाउने, के के गर्ने भन्ने कुरा पनि विश्व बैङ्क र आइएमएफ र एडिबीले भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ। यी पाँचवटा मुख्य समस्या नेपाली समाजमा छन्। अब यसलाई समस्यालाई गाँठो भन्न पनि सकिन्छ। पाँचवटा गाँठो नेपाली समाजमा छ, तर त्यसमध्ये सबभन्दा ठुलो गाँठो चाहिँ के हो? मलाई लाग्दछ त्यही विषयमा हामीले छलफल गर्नेछौँ। सबभन्दा ठुलो गाँठो पहिलो गाँठो नै हो। त्यो कसरी पर्यो, त्यो के हो? राजनीतिक पार्टीहरू लगातार आइरहेका छन्, एकले अर्कालाई गाली गरिरहेका छन्, तर उनीहरूको एउटै कुरा छ कि म प्रधानमन्त्री भएँ भने वा मेरो पार्टीको मान्छे प्रधानमन्त्री भयो भने देशमा हामी समृद्धि गरिदिन्छौँ। र प्रधानमन्त्री हुनका निम्ति उनीहरू के भन्छन् त भने फ्री भिसा दिन्छौँ, विदेश जाऊ। उनीहरूको गजबको कुरा छ।
मेरो पार्टीको मान्छे प्रधानमन्त्री भयो भने म समृद्धि गरिदिन्छु, विकासको अब पञ्चायतले भन्थ्यो मूलै फुटाइदिन्छु, अहिले भन्ने चलन छ समृद्ध गरिदिन्छु। तर त्यस्तो समृद्ध भएको देशमा, समृद्ध पार्ने लक्ष्य राखिएको देशमा प्रधानमन्त्री हुनका निम्ति पार्टीहरूले के भन्छन् त भने म फ्रीमा भिसा दिन्छु, तिमी विदेश गएर काम गर। अब धेरै मान्छेहरू व्यक्तिहरूलाई गाली गरिरहेका छन्, कविहरू गाली गरिरहेका छन्, लेखकहरू गाली गरिरहेका छन्, अर्थशास्त्रीहरू गाली गरिरहेका छन्, अथवा कसैले केपी ओलीलाई गाली गरिरहेका छन्, कसैले प्रचण्डलाई गाली गरिरहेका छन्, कसैले माधव नेपाललाई पनि गाली गर्न भ्याइरहेका छन्, कसै कसैलाई जाँगर चल्दा उपेन्द्र यादवलाई वा राजेन्द्र महतोलाई वा इत्यादि इत्यादि राजनेताहरूलाई वा राजनीतिक पार्टीका मानिसहरूलाई गाली गरिरहेका छन्। म कहिलेकाहीँ सोध्छु, खाना लाउनको दुःख नरहेका ती नेताहरूलाई यो देशमा राम्रो गरिदिन मन हुँदो हो नि है, मलाई त्यस्तो लाग्छ। 50 काटिसकेका, 60 काटिसकेका, कोही कोही त 70 काटिसकेका ती मानिसहरू यो राजधानीमा पस्दाखेरि चप्पलै लगाएर पसेका किन नहुन्, तर अहिले खाना लाउनको निम्ति दुःख नभएको, खाजै खाउँ भने पनि थाइल्यान्ड गएर खान सक्ने भइसकेका तिनीहरूलाई कहिलेकाहीँ त लाग्दो हो नि यो देशमा तुरन्तै विकास गरेर समृद्ध गरेर 80 लाख विदेश जानुपर्ने भएको समाजमा कमसेकम 10 लाखलाई त यहीँ काम दिन्छु र म चाहिँ मर्ने बेलामा राम्रो काम गरेर जान्छु भन्ने त लाग्दो हो। कहिलेकाहीँ त लाग्दो हो नि, तिनीहरू यदि एकदमै खराब छन् भने पनि कहिलेकाहीँ त त्यस्तो लाग्दो हो, तर पनि उनीहरूले सकिरहेका छैनन्। जनआन्दोलनहरू भए, जनयुद्ध भयो र हामी यहाँसम्म आयौँ। राजनीतिक क्षेत्रमा, राजनीतिक प्रणालीमा थुप्रै हेरफेरहरू भयो, तर पनि हाम्रो अर्थ राजनीतिको गाँठो फुकेन। किन यो के भयो? हाम्रो अल्झिएको कहाँ छ? हाम्रो गाँठो परेको के कुरामा हो त? र त्यो गाँठो हामी के गर्यो भने फुकाउन सक्छौँ? आज छलफलको विषय, सबैको निधार खुम्चिनु पर्ने विषय त्यहाँनिर अल्झिएको म पाउँछु। धेरै मानिसहरूले के भन्छन् भने अक्सर पत्र पत्रिकामा, किताबमा नेपाली समाजमा यस्तो दुःख, नेपाली समाजमा यस्तो समस्या भन्ने कुराहरू त आउने गर्छ, तर विश्वव्यापी रूपमा आइरहेको समस्याको बारेमा चाहिँ असाध्यै कम चर्चा हुने गर्छ। आज नेपालमा जे समस्या आइरहेको छ, नेपालका राजनीतिक, संसदीय राजनीतिक पार्टीहरू जे कुराले गर्दा असफल भइरहेका छन्, ठिक त्यही नै परिस्थिति अर्थ राजनीतिको क्षेत्रमा, ठिक त्यही नै परिस्थिति तपाईँ फिलिपिन्स जानुभयो भने पनि देख्नुहुन्छ, तपाईँ बङ्गलादेश जानुभयो भने पनि देख्नुहुन्छ, तपाईँ भारतको प्रमुख सहरी क्षेत्रहरू छोडेर बहुराष्ट्रिय कम्पनीहरू भएका, बहुराष्ट्रिय कम्पनीहरूले राज गरेका प्रमुख सहरी क्षेत्रहरू छोडेर तपाईँ भारतको ग्रामीण विशाल क्षेत्रमा जब जानुहुन्छ, नेपाली समाजमा जे सङ्कट आइरहेको छ त्यहाँ पनि तपाईँ त्यही नै देख्नुहुन्छ। तपाईँ ल्याटिन अमेरिकाका थुप्रै देशहरूको तथ्याङ्कहरू अध्ययन गर्नुभयो भने त्यहाँ पनि एक प्रकारको सङ्कट त्यस्तै नै देखिन्छ। र अफ्रिकाको त कुरा गरेर साध्य नै छैन। कतारमा नेपालीहरू 3 लाख गयो भनेर हामी भन्छौँ, तर कतारमा भारतीयहरू कतिजना छन् भनेर धेरै जसो चर्चा हुँदैन। कतारमा नेपालीहरू 3 लाख गयो भनेर भनिरहँदा अफ्रिकाबाट कतारमा कति आएका छन् भन्ने हामी धेरै छलफल हुँदैन। त्यसकारण आजको विश्वमा नेपाली समाजमा जे गाँठो पर्दै गएको छ अर्थ राजनीतिमा, अर्थतन्त्रको क्षेत्रमा, गरिबीको क्षेत्रमा, त्यस्तै चक्र अहिले विश्वव्यापी रूपमा कमजोर मुलुकहरूमा सबैतिर त्यही चक्र अगाडि बढेको छ। ठिक त्यही चक्र। त्यो चक्र के हो त भन्यो भने आजको विश्वव्यापी रूपमा रहेका बहुराष्ट्रिय कम्पनीहरूले र विश्वव्यापी रूपमा रहेको राजनीतिक भाषामा भन्यो भने पुँजीवादले एउटा यस्तो चक्र सिर्जना गरेको छ कि उसले के गरिराखेको छ त भने हाम्रो जस्तो मुलुकहरूमा उत्पादनको प्रक्रिया बन्द गरिदिने, उत्पादनको प्रक्रिया बन्द गरिदिने।
कृषि क्षेत्र पनि या त अपाङ्गतातिर लैजाने या त कृषि क्षेत्र पनि बहुराष्ट्रिय कम्पनीको हातमा कब्जा गर्ने। घानाको पाइनएप्पल युरोपियन कम्पनीहरूले कब्जा गरे जस्तो, धान गहुँ लगायतका सम्पूर्ण उब्जनीहरूका बिउ चाहिँ कब्जा गरेको जस्तो, या त बाली क्षेत्रको उत्पादन पनि कब्जा गरिदिने र अन्य सामानहरू उत्पादन गर्न बन्द गरिदिने। र उत्पादनबाट बेदखल गरिसकेपछि यो समाजमा स्वाभाविक रूपमा जनसङ्ख्याको वृद्धिसँगै बेरोजगारी आउनु त स्वाभाविक छ। अनि त्यो बेरोजगार मानिसहरूलाई उनीहरूले कहाँ लाने त भने बहुराष्ट्रिय कम्पनीहरूलाई जहाँ जहाँ बसेर सामान उत्पादन गर्नु छ त्यो त्यो ठाउँमा म्यान पावर कम्पनीहरू मार्फत सही गराएर लैजाने। र हामीमध्ये धेरै साहित्यकार, अर्थशास्त्री, मजदुर आन्दोलनकर्मीहरू धेरैले अहिले पनि हामी के भनिराखेका छौँ त भने नेपालबाट वा कमजोर मुलुकहरूबाट बहुराष्ट्रिय कम्पनीहरूमा गएर काम गर्ने श्रमिकहरूलाई हामीले मजदुर भन्ने गरेका छौँ। तर वास्तवमा उनीहरू आज मजदुरको रूपमा छैन। आजको पुँजीवादले श्रमिकहरूलाई आधुनिक दासत्वतिर लगिरहेको छ, बिल्कुल आधुनिक दासत्व। किनकि जवाहरलाल नेहरूको पालाको मजदुर, महात्मा गान्धीको पालाको मजदुर, लेनिनको पालाको मजदुर वा कार्ल मार्क्सको पालाको मजदुर, उसले हडताल गर्ने अधिकार राख्थ्यो, उसले सामूहिक सौदाबाजी गर्ने अधिकार राख्थ्यो, उसले कम्पनीहरूमा स्थायी हुने अधिकार राख्थ्यो, उसले राजनैतिक सङ्गठन गर्ने अधिकार राख्थ्यो। तर आजको पुँजीवादले एउटा यस्तो चक्रव्यूह खडा गर्यो कि नेपालबाट 80 लाख मानिसहरू विदेश जान्छन्, आउने जाने भइरहन्छ, तर उनीहरू त्यहाँ गएर ट्रेड युनियन बनाउन पाउँदैन, उनीहरू त्यहाँ गएर आफ्नो मत, राजनैतिक मत राख्न पाउँदैन, उनीहरूले सामूहिक सौदाबाजी गर्न पाउँदैन, उनीहरूले जुलुस निकाल्न पाउँदैनन्, उनीहरूले त्यहाँ राजनीतिक कर्म केही पनि गर्न पाउँदैनन्। उनीहरूले म्यान पावर कम्पनीमा वा दलाल मार्फत उनीहरूले जस्तो पेपरमा सही गरेर गएका थिए, उनीहरूलाई जति छुट्याइएको छ त्यति खान्छन्, जहाँ बस्नु भनेको छ उनीहरू त्यहाँ बस्छन्, त्यहाँ उनीहरू बार्गेनिङ पनि गर्न सक्दैनन्, केही पनि गर्न सक्दैनन् र उनीहरूलाई जाऊ भनेको दिन उनीहरू फर्केर आउँछन्। उनीहरू एक प्रकारले आधुनिक दासको रूपमा राजनैतिक अधिकार केही पनि नभएको श्रमिक आधुनिक दासत्वको सिर्जना गरिरहेको छ। उनीहरूले यसबाट के भइरहेको छ त भने ती देशहरूमा पनि उनीहरू गएर पैसै कमाइदिन्छ, आफ्नो देशमा पनि उनीहरू अलिकति पैसा लिएर आउँछ। कतार गएको मान्छेले, इजरायल गएको मान्छेले नेपालमा मासिक 40,000 रुपियाँ पठाइराखेको छ, 30,000 रुपियाँ कमाएर पठाइरहेको छ भन्ने छलफल त हुने गर्दछ जनजीवनमा। तर उनीहरूले कतार बस्दाखेरि कतार सरकारको निम्ति र बहुराष्ट्रिय कम्पनीको निम्ति उनीहरूले कति पैसा कमाइदिन्छन् भन्ने कुरा अक्सर छलफल हुँदैन। उनीहरूले सामान उत्पादन गर्दाखेरि वा सेवा उत्पादन गर्दाखेरि सोझै नाफा हुने कम्पनी त छँदैछ, त्यसबाहेक 30,000 नेपाल पठाउने नेपाली त्यो श्रमिकले कतारमा, दुबईमा, साउदीमा, मलेसियामा बस्दा उसले महिनामा कम्तीमा 30,000 भन्दा बढी नै त्यहाँको सरकार र बहुराष्ट्रिय कम्पनीलाई कमाइदिरहेको हुन्छ। बिहान उठ्छ, टुथब्रस गर्नुपर्छ, टुथपेस्ट त्यहीँ दिन्छ, त्यही ट्याक्स तिर्छ, ब्रसको ट्याक्स त्यही तिर्छ, साबुनको ट्याक्स त्यही तिर्छ, खाना त्यही तिर्छ, गाडी चढ्छ त्यही ट्याक्स तिर्छ। यहाँ पठाउने पैसाभन्दा बढी त्यो देशको सरकार र त्यो देशका बहुराष्ट्रिय कम्पनीलाई उनीहरूले कमाएर लिएर आउँछ। र हाम्रो जस्तो मुलुकमा उत्पादन बन्द गर्ने उनीहरूले नीति लिएको हुनाले जब सामसुङ मोबाइल कम्पनीमा काम गरेर मजदुरले सामसुङ मोबाइल उत्पादन गर्छ र 20,000 रुपियाँ 1 लाख रुपियाँ लिएर नेपाल आउँछ, नेपाल आउने बित्तिकै त्यही आफैले बनाएको, मैले उदाहरणको निम्ति राखेको, आफैले बनाएको सामसुङ कम्पनीको मोबाइल आफ्नो छोरीको निम्ति उसले किन्छ र त्यो पैसा फेरि फर्काएर कोरियाले पठाउँछ। यो एउटा यस्तो चक्रव्यूह चलाइराखेको छ, एउटा यस्तो चक्रव्यूह चलाइरहेको छ कि हाम्रो जस्तो समाजलाई प्रगतितिर अगाडि नबढेर थला परेको समाजलाई केवल उपभोक्ता समाजमा रूपान्तरण गरेको छ। केवल उपभोग गर्ने समाज र श्रम प्रदायक समाज। गाँठो यहाँ परेको छ, गाँठो यहाँ परेको। 12 खरबभन्दा बढी रेमिटेन्स फर्केर रेमिटेन्स आउँछ, 13 खरबभन्दा बढी त साधारण खर्चमा खर्च हुन्छ। 11 खरब जति ट्याक्स उठ्छ, 11 खरबभन्दा बढी त तलब भत्तामै जान्छ। यो देशले प्रगति कसरी गर्छ? कसरी गर्छ? कहाँबाट गयो यसको गाँठो? कहाँ पर्यो गाँठो? यहाँ पऱ्यो गाँठो। ठ्याक्कै गाँठो कहाँ पर्यो त भन्यो भनेदेखि आजको विश्व पुँजीवादले, विश्वव्यापी रहेको राजनीतिले, विश्व बैंक र आइएमएफ एडिबीहरूले सारेको सम्पूर्ण नवउदारीकरणको नीतिले उनीहरूको सार कुरा के छ त भने हाम्रो जस्तो विकासशील मुलुकमा उत्पादनलाई बेदखल गरिदिने। उत्पादन प्रक्रिया बेदखल गरिसकेपछि त्यो समाज जस्तो अपाङ्गतातिर जाने समाज अर्को हुनै सक्दैन। हामी कहाँ उनीहरू दुईटा चिज मात्रै उत्पादन गर्ने भए, एउटा चिज हामीसँग भएको प्राकृतिक स्रोत प्रयोग गर्न आउने भए, खरी ढुङ्गा सिद्धाउनु छ वा चुन ढुङ्गा सिद्धाउनु छ भने 8-10 वर्षको निम्ति सिमेन्ट कारखाना खोल्ने भए र अनि चुन ढुङ्गा सिद्धिसकेपछि उनीहरू उठेर जाने। लगातारको उत्पादन प्रक्रियामा उनीहरू नजाने भए। किन माओसेतुङहरूको कालमा, जवाहरलाल नेहरूहरूको कालमा फरक थियो। विदेशी पुँजी आए पनि उनीहरू के गर्थे, यहीँ आएर उद्योग खोल्थे, यहीँ आएर उद्योग खोल्थे, त्यसमा कमसेकम रोजगारी बढ्थ्यो। तर आजको पुँजीवादले त एउटा यस्तो चक्रव्यूह चलायो कि हामी कहाँ उद्योग खोल्न उनीहरू नआउने भयो। यहाँ धेरै मानिसहरूले कुरा गर्छन्, विदेशी लगानी ल्याउला, उद्योग खोलौँला। ठुला ठुला नेताहरू एकदम 80,000, 90,000, 3 लाखको कोट लाउने नेताहरूले भन्छन्, के भन्छन् भने यहाँ विदेशी पुँजी ल्याउला, उद्योग खोल्छौँ हामी, धन। उनीहरू किन आउँछन् यहाँ उद्योग खोल्न? यो समाजलाई उत्पादनबाट बेदखल गरेर उनीहरूलाई सबभन्दा बढी फाइदा भइराखेको छ भने यही समाजमा उत्पादन गर्न उनीहरू लगानी गर्न आउँछ? किन आउनु? आउनु कुनै अर्थै छैन। उनीहरू यहाँ केवल सामान बेच्न आउँछन् अब, र त्यो सामान बेच्नका निम्ति यो देशभित्र उनीहरूले मुठीभर मानिसहरूलाई दलालको रूपमा उभ्याएका छन्, जसलाई राजनीतिक भाषामा दलाल पुँजीपति भनिन्छ वा बिचौलिया भनिन्छ, जे भने पनि। आज प्रगति कसको भएको छ? आज प्रगति हुने ग्यारेन्टी कसको छ? विदेशी सामान ल्याउने एजेन्सीहरू कहिले पनि घाटामा गएन। नेपालभित्रै उत्पादन गर्छु भन्ने ब्रोइलर पाल्ने पनि घाटामा गयो, बन्दा उब्जाउने पनि घाटामा गयो। टाटा मोटर भित्राउनेहरू को घाटामा गयो? सामसुङ मोबाइल भित्राउनेहरू को घाटामा गयो? कोही पनि घाटामा गयो। त्यसकारण आजको दलाल पुँजीपति वा बिचौलिया पुँजीपतिको काम नै के भयो त भने विदेशी सामान मात्रै ल्याएर बेच्ने, यहाँ उत्पादन नगर्ने। यो उत्पादनको प्रक्रिया बन्द गर्ने नीति नेपालभित्रको मात्रै भएन र नेपालको उद्योग क्षेत्रको विषय मात्रै भएन। नेपालमा चुनाव आउँछ, कसले लगानी गर्छ? त्यही बिचौलियाले लगानी गर्छ, त्यही बिचौलियाले लगानी गर्छ, त्यही दलाल पुँजीपतिले लगानी गर्छ। त्यस कारणले मानिसहरू जित्छन्। जितेपछि के गर्ने? जितेपछि दुईटा काम गर्ने, एउटा सामानमा भाउ बढाउने, किन चन्दा उठेको असुल्न पर्यो। अर्को यहाँ उत्पादन नगर्नका निम्ति के के कानुन बनाउनु पर्छ त्यो कानुन बनाउने। आज हेर्नुहोस् त, राजनीतिको ठुला ठुला पार्टीहरूको झगडा कहाँ छ भन्नुहोस् त? गिरिबन्धु टी स्टेटमा झगडा। गिरिबन्धु टी स्टेटमा के उत्पादनको निम्ति झगडा हो त्यो? होइन, त्यो जग्गा बेचेर खानाका निम्ति झगडा। सबभन्दा ठुलो पार्टीको र प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने विषय के त भन्दाखेरि गिरिबन्धु स्टेटको, यहाँ उत्पादनको होइन, धान कति फलाउने, रासायनिक मल कारखाना कसरी खोल्ने, त्यो विषयमा झगडा छैन। झगडा कहाँ छ? गिरिबन्धु टी स्टेटमा झगडा छ। त्यो जग्गा साटेर अनि त्यो बिर्तामोडको एरियाको त्यो ठुलो चाहिँ सहरीकरण भएको ठाउँमा जग्गा बेचेर कसरी खाने भन्नेमा झगडा छ। राजनीतिक विवाद हो क्या त्यो, राजनैतिक विवाद त्यो।
नेताहरूलाई आरोप लाग्ने के अमेरिका पठाउने विषयमा भुटानी शरणार्थी भनेर अमेरिका पठाउने। उत्पादनको विषयमा झगडा कहाँ छ? झगडा छैन। उत्पादनको विषयमा बहस नै छैन राजनीति। हरेक वर्षका बजेटहरूले थोरै पैसामा खुल्न सक्ने रासायनिक मलको कारखानाको कुरै गर्दैन। र तपाईँ हामी सोचौँ, नेपालका पुँजीपतिहरू जो दलाल पुँजीपतिको रूपमा विदेशीहरूको सेवामा तल्लीन छन्, उनीहरूसँग पैसा नभएर मल कारखाना नखुलेको हो त? मल कारखाना भनेको सामान्य भन्दा सामान्य पुँजीमा खुल्न सक्ने कारखाना हो। ललितपुरका ज्यापुहरूको जग्गा खानका निम्ति बागडोलमा सयौँ रोपनी जग्गा मल कारखाना खोल्न भनेर हडपियो। पञ्चायत कालमै मानिसहरू दिन्छ नि नारा, पञ्चायतले त बडा विकास गरेको थियो भनेर, पञ्चायत कालमै हो त्यो हडपिएको। तपाईँ अहिले पनि गएर बागडोलमा हेर्नुभयो भने सयौँ सयौँ ललितपुरका ज्यापुहरूको नेवारहरूको जग्गा हडपियो जबरजस्ती, तर अहिलेसम्म मल कारखाना खुलेन। अब त्यो जग्गा कुन दिन प्लटिङ गरेर बेचिने छ। भनेपछि राजनैतिक विवादहरू कहाँ छन् भन्नुहोस् त? उत्पादनको निम्ति छैन, यहाँ घाटा भएर यहाँ नाफाको निम्ति छैन। अनि यसले ज्ञानको क्षेत्रमा पनि एउटा निकै ठुलो खडेरी उत्पादन गरेको छ। युनिभर्सिटीहरू पञ्चायत कालमा भएका युनिभर्सिटीहरूभन्दा धेरै युनिभर्सिटी खुले, प्रदेशै पछि युनिभर्सिटी खुलिरहेका छन्, महँगा महँगा स्कुलहरू खुलिरहेका छन्, तर त्यहाँ ज्ञानको उत्पादन कम, ज्ञानको वितरण बढी भइरहेको छ। त्यस्तो किन हुन्छ? त्यो कलेजहरूलाई दोष होइन, त्यो दोष कसलाई हो भने हाम्रो उत्पादनको प्रक्रिया अवरुद्ध गरिरहेको छ। किनकि ज्ञान उत्पादनको, मौलिक ज्ञान उत्पादनको एउटा मुख्य स्रोत भनेको उत्पादन प्रक्रिया। उत्पादन प्रक्रियामा नयाँ नयाँ उत्पादनमा गएपछि मानिसहरूमा ज्ञान नयाँ नयाँ जन्मिने हो। तर उत्पादनको प्रक्रिया र प्रक्रिया नै बन्द गरिदिइसकेपछि कलेजहरू के भएका छन् त भने ज्ञान उत्पादनका क्षेत्र होइन कि पहिले नै कसैले उत्पादन गरिसकेका ज्ञानहरू बाँड्ने मात्रै क्षेत्रमा रूपान्तरण भएका छन्। यसले निकै ठुलो ज्ञानको सङ्कट ल्याइरहेको छ, राजनीतिमा सङ्कट ल्याइरहेको छ, ज्ञानमा सङ्कट ल्याइरहेको छ र प्रत्येक राजनीतिक पार्टी असफल भइरहेको छ। किन भइरहेको छ? प्रत्येक राजनीतिक पार्टी असफल किन भइरहेको छ? बलिदान नभएको पनि होइन। जनयुद्ध मन पराउने मन नपराउने दुवैले भन्न करै लाग्छ कि मानिसहरू हजारौँले बलिदान त गरेकै हो, जनआन्दोलनमा बलिदान भएकै हो। आन्दोलन भएन भनौँ भनेदेखि 10-10 वर्षमा कुनै न कुनै राजनीतिक परिवर्तनको आन्दोलन पनि भएकै छ। तर पनि यो गाँठो फुकेन, यो गाँठो फुक्दै फुकेन। नेपाली समाजमा जुन मूल गाँठो परेको छ, 80 लाख मान्छेहरू विदेश किन गइरहेका छन्? यसकारण कि यहाँ उत्पादन भएन। संसारमा सबभन्दा बढी उत्पादन हुने माटो मध्ये यही देशमा त्यो माटो छ, तर कृषि उत्पादन घट्दो छ। ब्रोइलर कुखुरामा आत्मनिर्भर भयो भन्ने मन्त्रालयले दाना बनाउने कारखाना कहिले खोल्दैन? दाना बनाउने कारखानै खोल्दैन, कहिले पनि खोल्दैन। किन खोल्दैन? किनकि दाना उद्योग बहुराष्ट्रिय कम्पनीको कब्जामा छ र त्यो बहुराष्ट्रिय कम्पनी मार्फत कमिसन खाएर यहाँको सरकार चल्न बाध्य छ। र मानिसहरूले, किनकि हाम्रो समाजमा राजनीति र अर्थशास्त्रको बारेमा व्यापक आयाममा तलदेखि नै छलफल हुने प्रक्रिया अवरुद्ध भएको हुनाले छुट्टा छुट्टै विषयमा थोरै थोरै चर्चा मात्रै सार्वजनिक रूपमा हुने गर्दछ। तर आजको उत्पादन प्रक्रिया रोक्ने जो विश्व पुँजीवादको आजको जो खेल छ, त्यो खेलले हाम्रो राजनीतिलाई पनि एउटा दलाल राजनीतिमा रूपान्तरण गरिदियो, दलाल राजनीतिमा रूपान्तरण गरिदियो र हाम्रो कर्मचारी तन्त्रलाई कस्तो बनाइदियो हामी सबैलाई थाहा छ। कर्मचारी तन्त्र बदनाम बनाइदियो, सानो अफिसदेखि माथिसम्म भ्रष्टाचार र चाहिँ अनियमितताको चान लाग्ने बनाइदियो र जति जति ठुलो पदमा जाँदै गयो कर्मचारी तन्त्रको मान्छे, त्यति त्यति ऊ विदेशी पिआर लिनको निम्ति लालायित हुने पात्रहरू जन्माउँदै गयो। यसले कर्मचारी क्षेत्रलाई स्थायी सरकारको रूपमा जो मानिन्छ त्यसलाई पनि दलालीकरणको बाटोमा लगेकै छ, लगेकै छ। र 10+2 पढेका विद्यार्थीहरूलाई आफ्नो देशभन्दा विदेश प्यारो हुने स्थिति बन्यो। एक थरी मानिसहरू छन् मध्यपूर्व जाने, कतार जाने, मलेसिया जाने, श्रम गर्ने, फर्किने, आफ्नो देशमा केही गर्न सकिन्छ भनेर फर्किने। एक थरी मानिसहरू छन् बुलेट चढेर हिँडिरहेको छ त सपना छ अस्ट्रेलियामा गएर गमला गर्ने। त्यो आर्थिक कारणले भएको छैन, त्यो आर्थिक अभावको कारणले भएको होइन, त्यो शिक्षा र सत्ताले बाँडेको गलत संस्कृतिको कारणले भएको। मानिस गमला गर्न गइरहेको छ तर यहाँ काठमाडौँमा घर छ, चितवनमा 2 बिघा जमिन सहितको मानिस छ, तर अस्ट्रेलिया जानका निम्ति सबै कुरा काम गर्न तयार छ, त्यहाँ गएर गमला गोडिरहेको छ अथवा अरू काम गरिरहेको छ। दुई थरी मानिसहरू छन्, एउटा संस्कृतिले जन्माएको, शिक्षाले जन्माएको, अर्को अर्थतन्त्रले जन्माएको। कतार जाने मान्छे नेपालको अर्थतन्त्रले जन्मायो। बुलेट मोटरसाइकल छोडेर चढिरहेको मान्छे गमला गोड्न जाने नेपालको शिक्षा र संस्कृतिले बनायो। यो प्रक्रिया सबैतिर जो दूषित बनाइदिएको छ, यसको चुरोमा मूल गाँठोमा कहाँ छ? हो, मूल गाँठोमा छ कि आजको विश्व पुँजीवादले हामीलाई, यो समाजलाई, यहाँ मात्रै होइन, भारतीय समाजको व्यापक ग्रामीण क्षेत्रलाई, किन आज तक जस्ता रेडियो टेलिभिजनहरूले अम्बानीको कुरा गरिरहेका छन्, अडानीको कुरा गरिरहेका छन्, मोदीको कुरा गरिरहेका छन्, तर आफ्नो कृषि उपज घटेर बर्बाद भएको किसानको बारेमा कुरा गरिरहेका छन्। त्यसकारण हाम्रो कानमा धेरै कुरा आइरहेको छैन। त्यो धेरै कुरा आउन निम्ति the wire जस्ता पत्रिकाहरूमा हामी छिर्नुपर्ने हुन्छ। अनि माथि हामी भारतीय समाजको विशाल ग्रामीण क्षेत्रमा के भइरहेछ भन्ने हामी थाहा पाउँछौँ। उनीहरूको पनि हालत ठिक हाम्रो जस्तै हुँदै गइरहेको छ, बिल्कुल बेदखल, उत्पादनबाट क्रमशः बेदखल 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 हुँदै गइरहेको छ र उनीहरू पनि करोडौँको सङ्ख्यामा बहुराष्ट्रिय कम्पनीहरूले बोलाएका ठाउँहरूमा गएर आजको आधुनिक दासको रूपमा काम गर्ने समाज त्यहाँ पनि बन्दैछ। त्यसकारण गाँठो यहाँ परेको छ। राजनीतिक पार्टीहरू यति सजिलै असफल हुन्छन् उनीहरू, होइन, जनतामा जान्छन्, कतिपय नयाँ अनुहार भनेर जान्छन्, कतिपय बलिदान गरेको भनेर जान्छन्, कतिपय म विद्वान हुँ नेपालको भनेर जान्छन्, कतिपय म विश्व ब्याङ्कमा काम गरेर आएको मान्छे हुँ भनेर जान्छन् इत्यादि। ती हरेक मान्छेसँग धाक लगाउनका निम्ति, देखाउनका निम्ति केही न केही भइहाल्छ, त्यो धाक लिएर जान्छ। गरिबी, अभाव, अराजकताले आक्रान्त भएको मानिसले यो नयाँ मान्छे आयो भने केही हुन्छ कि भनेर हालिदिन्छ। किनकि तपाईँले बाल्टिन राख्नुहुन्छ भने कि त पानी हालिदिनुहुन्छ, त्यहाँ पानी पनि हाल्नुहुन्न भने त्यहाँ त हावा त गएर बस्छ। ठिक त्यस्तै कुरा हो, चुनावको नाटक बीच जब बाकस थापिन्छ त्यहाँ केही न केही त आइहाल्छ, कोही न कोही त जितेर आइहाल्छ। एउटा विश्व ब्याङ्कमा काम गर्ने मान्छे, आइएमएफमा काम गरेको मान्छे, एमसिसीको चाहिँ परियोजनामा काम गरेर आएर चाहिँ नि उडन्ते विकास हुन्छ भनेको मान्छे गोप्य कोठामा गएर के भन्छ? भारतको काम त बनाइदिउँ, त्यसो गरेर हामी टिक्न सक्छौँ कि? गोप्य कोठामा गएर त्यो भन्छ। बिचरा उसले त्यस्तो किन भन्छ? त्यत्रो पढेको भनेको, त्यत्रो महँगो महँगो कोट लगाएको, त्यस्तो त्यस्तो मान्छेले बिचरा त्यस्तो किन भन्छ? किन भन्छ त्यसले? किन भन्छ त भने ऊ जब त्यहाँ पुग्छ उसलाई थाहा थियो, थाहा नभए पनि उसले थाहा पाउँछ कि प्रशासन र राज्यका सम्पूर्ण यन्त्रहरू त्यहाँ मुठीभर दलाल पुँजीपतिहरूले चलाइरहेका छन्। उनीहरूकै भरमा पार्टीहरू चलिरहेका छन्, उनीहरूकै भरमा प्रशासन चलिरहेको छ, उनीहरूकै पैसामा सबै कुरा चलखेल भइरहेको छ। उसले केही पनि गर्न सक्दैन। त्यसपछि ती बिचराहरू त्यही राज्य यन्त्रको एउटा अङ्ग बन्न जान्छन् र जनतालाई लुट्न थाल्छ। हामी सोचौँ न, जनयुद्धबाट संयोगले बाँचेर आएका बलिदान गरेका नेताहरू आज भिजेका चिजहरू, भिजेका मुसा जस्ता, कोही नुन खाएका कुखुरा जस्ता, होइन, कोही जेलमा गएर सड्ने अपराधी जस्ता किन भयो? उनीहरूको नियतले भयो त। राम्रो गर्छु भन्ने थियो होला।
राम्रो गरिदिन्छु, यत्रो वर्षदेखि यो देश धराशायी भयो, अब म जुरुक्कै उचाल्छु भन्ने परेको थियो होला नि त। किन सकेन? एउटै उत्तर हो कि आजको विश्व पुँजीवादले हाम्रो देशलाई, हाम्रो जस्तो समाजलाई, नेपाललाई मात्रै होइन है, हाम्रो जस्तो समाजलाई उत्पादन रोक्ने जो रणनीति ल्यायो त्यसको विरुद्ध उत्पादन गर्दै अगाडि बढाउने न्यू थेसिस विकास भयो, नयाँ विचार विकास भयो, नयाँ विचार। उसले विदेशीहरूले अथवा बहुराष्ट्रिय कम्पनीहरूले हाम्रो जस्तो समाजमा उत्पादन रोक्ने नीति लिएका छन्। अब त्यो रोक्ने नीतिको विरुद्ध उत्पादन गर्दै अगाडि बढ्ने कसरी भन्ने जो न्यू थेसिस, नयाँ थेसिस, नयाँ विचार, नयाँ आइडिया जो विकास हुनुपर्ने थियो नेपाली समाजमा, त्यो विकास भएन। गाँठो हाम्रो यहाँ पर्यो, हाम्रो गाँठो यहाँ पर्यो, अरू कुनै चिजले हल गर्नेवाला छैन। तपाईँ जतिसुकै सुन्दर भाषण गर्नुहोस्, सुन्दर किताब लेख्नुहोस्, सुन्दर चाहिँ तपाईँले युनिभर्सिटी खोल्नुहोस्, अग्ला अग्ला 6 तलाको लिफ्टमा जानुपर्ने युनिभर्सिटी खोल्नुहोस्, त्यहाँबाट राम्रो राम्रो महँगा महँगा टाई लगाएर विद्यार्थीहरूलाई पढाउनुहोस्, तैपनि यो हल हुँदैन। अब जबसम्म आजको विश्व पुँजीवादले हामीलाई उत्पादन गर्न नदिने जो रणनीति लिएर आएको छ, त्यो रणनीतिलाई छिचोल्ने विचार र त्यो रणनीतिलाई छिचोल्ने नयाँ सङ्गठनको ढाँचा हामी जबसम्म सुरु गर्न सक्दैनौँ, हामीलाई हाम्रो समाजलाई उत्पादन गर्न नदिने र हाम्रो समाजलाई केवल उपभोक्ता समाज बनाउने अनि उनीहरूको बहुराष्ट्रिय कम्पनीका थलहरूमा लगेर अर्धदासको रूपमा काम गराउने अनि त्यही सामान आएर हाम्रो देशमा हामीले किन्नुपर्ने जो चक्र चलिरहेको छ, यो चक्र त्यो दिनसम्म बन्द हुँदैन जुन दिनसम्म हामीले उनीहरूले उत्पादन गर्न नदिने नीतिको विरुद्धमा उत्पादन गरी छाड्ने न्यू थेसिस विकास गर्दैन। नयाँ थेसिस, नयाँ विचार, नयाँ आइडिया, नयाँ बाटो। अहिले नेपालमा भइरहेका कुनै पनि उत्पादन गर्छु भन्ने मोडेलबाट त्यो सम्भव छैन। म सक्नेतिर जान्छु, मेरो समय सकिन लागेको छ। नेपालमा चलिआएको कुनै मोडेलबाट त्यो सम्भव छैन। भनिआएको चलिआएको पब्लिक, निजी, सार्वजनिक र सहकारीको पार्टनरसिप भन्ने मोडेल, विदेशी पैसा ल्याएर यहाँ विकास गर्छु भन्ने मोडेल, कुनै पनि मोडेलबाट अब त्यो सम्भव छैन। अब नयाँ मोडेलमा जानुपर्छ। त्यो भनेको के हो त भने मैले संक्षिप्तमा मात्रै तपाईँहरूसँग राख्न सक्छु। त्यो के त भने आजको विश्व पुँजीवाद र विश्व व्यवस्था यस्तो ठाउँमा पुगेको छ कि यसले बहुराष्ट्रिय कम्पनीहरूको हातमा मात्रै उत्पादनको सम्पूर्ण चिज केन्द्रित गर्छ, अरू बहुसङ्ख्यक मानिसहरूलाई उनीहरूले उपभोक्ता समाजमा रूपान्तरण गर्दै जान्छ। विश्वको चरित्र यो छ अहिले। आजको विश्व पुँजीवादले यो लिएको छ। त्यसैले त्यसलाई छिचोल्नका निम्ति अब जनसमुदायले नै आफ्नै बलबुत्तामा उत्पादनको प्रक्रिया सुरु गर्नुपर्छ। जनसमुदायले नै अबको राजनीतिक आन्दोलन पनि जनसमुदायसँग गाँसिएर उत्पादनको प्रक्रियामा हेरिनुपर्दछ। तर उत्पादनको प्रक्रियामा हेरिन्छु भन्दा हामी सबैको दिमागमा आउँछ कि उत्पादन गर्नेहरू त सबै गरिरहेका छन्, ढलिरहेका छन्, घाटामा गइरहेका छन्, कसरी टिक्न सकिन्छ? हो, यसैमा हामीले एउटा नयाँ थेसिस थप्नुपर्छ। त्यो के त भने उत्पादन पनि समुदायले नै गर्ने, उपभोग पनि समुदायले नै गर्ने, विनिमय पनि समुदायले नै गर्ने र वितरणको अधिकार पनि समुदायमै केन्द्रित गर्ने। त्यस्तो राजनीति, त्यस्तो सामाजिक अभियान, त्यस्तो राष्ट्रिय आत्मनिर्भरताको अभियान अब हामीले सुरु गर्नुपर्छ, बिल्कुल सुरु गर्नुपर्छ। त्यो बाहेक अर्को हामीसँग कुनै विकल्प छैन। बहुराष्ट्रिय कम्पनी र किनकि धेरैजसो उत्पादक नेपालका उत्पादकहरूले के भन्छन् भने मैले कुखुरा पाल्यो भने, मैले बाख्रा पाल्यो भने, मैले खेतीमा बन्दाकोपी लगाएँ भने वा मैले केही उद्योग चलाएँ भने सरकारले सहयोग गर्ला, अनुदान देला, मेरो रक्षा गर्ला इत्यादि गर्ला। तर नेपालको राज्य व्यवस्था नै विश्व पुँजीवाद र दलाल पुँजीवादको कब्जामा परेको हुनाले दलालहरूले कहिले सृजनशील काम गर्दैन। जो उत्पादक हुन्छ उसले सृजनशील काम गर्छ, दलालले सृजनशील काम गर्दैन, सृजनात्मक हुँदैन। मैले सानो बुझ्नका निम्ति मात्रै म उदाहरण राख्छु। 4 आना जग्गाको दलाली गरेर बेच्छु भन्ने मान्छेले त्यो जग्गामा के उत्पादन गर्ने भनेर कहिले सृजनशील हुनु पर्दैन। तर एउटा किसानले 4 आना जग्गामा मेरो हो भनिसकेपछि मैले यहाँ के रोप्ने होला भनेर मैले सोध्नुपर्ने हुन्छ। त्यसकारण दलाल पुँजीवादको दिमागमा छल कपट, र भ्रम विभ्रमको उत्पादन हुन्छ। उत्पादकहरूको दिमागमा ज्ञान र सृजनशीलता उत्पादन हुन्छ। त्यसकारणले अब एउटा नयाँ राजनीति, नयाँ सामाजिक अभियान यस्तो चल्नु पर्यो, चल्नै पर्छ, नत्र हामी यो समाजको परेको मूल गाँठोलाई कहिले फुकाउन सक्ने छैनौँ। त्यो अभियान के हो भने हामी आफै उपभोक्ता बन्ने, हामी आफै उत्पादनकर्ता बन्ने, हामी आफै वितरक बन्ने, हामी आफै चाहिँ विनिमयकर्ता बन्ने। एउटा गाई पाल्ने मान्छेले 3 घरमा दुध दिइरहेको छ भने त्यहाँ बिचौलिया चाहिएन। खाने मान्छेले पनि सिधा उत्पादन गर्नेसँग सिधा सिधा दुधको बारेमा कुरा गर्न सक्नेवाला छ। दुध पुर्याउने मान्छेले पनि कहिले घाटा खानेवाला छ। जब बिचमा आउँछ एउटा बिचौलिया, त्यसपछि हुनेवाला छ गडबडी। त्यसकारण बिचौलियाहीन समाजवादी समाज, उत्पादकदेखि उपभोक्तासम्मको एउटै लहरमा बाँच्ने समाज हो। यो ढङ्गको आर्थिक नयाँ मोडलमा हामी जबसम्म जाँदैनौँ र त्यो आजको सरकारले त्यसको रक्षा नगर्ने भएको हुनाले देशको प्रधानमन्त्रीले चढेको गाडी कम्पनीलाई त प्रेरित गर्न नसक्ने नेपालको राज्यले तपाईँले रोपेको आलुलाई प्रवर्धन गर्न आउँछ? आउँछ कहिले? बाबुराम भट्टराईले चढेका होइनन् हुलास कम्पनीको गाडी। त्यो गाडी कहाँ छ अहिले? त्यो कम्पनी कुन हालतमा पुग्यो? देशको प्रधानमन्त्रीले चढेको गाडीको कम्पनीलाई प्रवर्धन गर्न नसक्ने र त्यसलाई डुबाइदिने नीति लिने राज्यले त हामीले रोपेको आलुभन्दाको रक्षा गर्न आउँछ? हामीले चलाउने तान कपडाको रक्षा गर्न आउँछ राज्यले? सम्भव छैन। अब यो समुदायले जिम्मा लिनुपर्छ, समुदायले जिम्मा लिनुपर्छ, नयाँ राजनैतिक आन्दोलनले जिम्मा लिनुपर्छ, श्रमिकहरूले जिम्मा लिनुपर्छ। त्यसपछि मात्रै हामी नयाँ मोडलमा नेपालको अर्थ राजनीतिलाई लान सक्छौँ। विश्वव्यापी रूपमा पुँजीवादले जुन गाँठो पारिदिएको छ हामीलाई, यहाँ उत्पादन गर्नै नदिने र हामीलाई केवल उपभोग मात्रै गराउने जो गाँठो पारेको छ त्यो गाँठोलाई हामी फुकाउन सक्छौँ र हामी नयाँ दिशामा लान सक्छौँ। मैले अहिले छोटोमा के गर्नुपर्छ भन्ने भन्न सकेको कुरा यही नै हो। यही विषयमा आवश्यक पर्दा हामी चोक्टा चोक्टामा फेरि बसेर छलफल गरौँला, गर्नै पर्छ। मैले अहिले सकेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद यो विशेष मन्तव्यका लागि आहुतिलाई। नेपाली अर्थ राजनीतिको ठुलो गाँठो विषयमा उहाँले प्रकाश पारेर जानुभयो। राजनीतिक परिवर्तनसँगै आर्थिक रूपान्तरण नहुँदा कसरी हाम्रो समाज अन्तर्विरोधमा रुमलिएको छ र त्यसले हरेक तह र तब्कालाई कसरी गाँसेको छ, यसको समाधान के भन्ने विषयमा पनि उहाँले प्रकाश पारेर जानुभयो। उहाँलाई मायाको चिनोबाट उहाँको यो विचार, समय र ऊर्जाको सम्मान गरिदिनुका लागि म किताब यात्राका CEO Vikesh भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया मायाको चिनो वितरणबाट उहाँलाई सम्मान गरिदिनु होला अबको क्रममा। र जोरदार तालीका साथ उहाँको समय र विचारलाई पनि कदर गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।